नेपाली भलिबलको कुरा जब आउँछ, गण्डकीलाई यसको गढ मानिन्छ। लोकप्रियताको हिसाबले होस्, खेलाडी उत्पादनको हिसाबले होस्, गण्डकी अग्रणी छ। अनि गण्डकीभित्र पनि म्याग्दी जिल्ला भलिबलको डिस्नील्यान्ड मान्दा पनि हुन्छ। उति बेला लाहुरेहरू घर फर्किँदा साथमा ल्याएको बल र बारीको कान्लाबाट सुरु भएको भलिबललाई म्याग्दी जिल्लाले आफ्नो संस्कृति नै बनायो। मेला पर्वमा रौनक थप्नको लागि होस् या राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्दा थाल कपदेखि खसी कपसम्म भलिबल जनजीवन बन्यो यहाँको। नेपालको राष्ट्रिय खेलको लागि म्याग्दीले नेपाली खेलकुदमा लेजेन्ड र गौरवको रूपमा स्थापित अरुणा शाही, कमला पुनहरू, सुजन चोखालदेखि लिएर मिलन मल्ल, राजु शेरचन, चमन सिंह परियार र पछिल्लो पुस्ताका सम्राट भण्डारीहरू लगायत धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माएर उत्पादन गरेर यो भूमिले दिइसकेको छ। त्यसमा तेजेन्द्र बानिया जस्ता भलिबल प्रेमीहरूले पछिल्लो समय यहाँ नेपालको लागि खेलाडी अभाव हुन नदिने प्रण लिएका छन्, जसले गर्दा म्याग्दी जिल्लामा भलिबल राम्रोसँग विकास भइरहेको छ। सुजन भने अब गण्डकीको टिममा आइसकेपछि झन्डै 9 वर्ष नै गण्डकीको लिडर भएर खेले। उनीभन्दा अगाडि धेरै आए गण्डकीको जर्सी लगाउन, उनीसँगै र उनी पछि पनि धेरै युवाहरूले उनको साथमै पनि खेले। उनले मिलाएको बल जतिले प्रहार गरेका छन्, सोध्ने हो भने उनीहरू पनि भन्लान्, भर्जिन ट्यालेन्टेड लिफ्टर हो, उसले दिएको बल खेल्न मजा आउँछ। मेरो टिकटकको प्रोफाइल खोल्नुहोस्, त्यसमा तपाईँले युट्युबको साइन भेट्नुहुनेछ, त्यो युट्युबमा क्लिक गर्नुहोस् र सिधा गएर फुल भिडियो हेरिदिनुहोस्।